गीत संगीतको संरक्षण र सम्वर्धनमा हाम्रो प्रयास। कार्यक्रम लाेक संगालो।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जान्छ ढाँटे भमरी।
साताको 6 दिन फरक फरक 6 विधामा।
मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाटो कि खैरेनीमा
प्रभात न्यौपानेको साथमा।
बस्यौ कि निर्माया हुनै छोड्यौ।
सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जबाट शुक्रबार बाहेक साताको 6 दिन बिहान 10:15 देखि 11 बजेसम्म कार्यक्रम लाेक संगालो।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन। ए हे बरै, हे बरै, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलापछि हल्लाइको।
एउटा सपना मात्र सपना हो, तर लक्ष्य, योजना र डेडलाइन सहितको सपना हो। ह्यारी के को यो भनाइसँगै नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरूलाई कार्यक्रम लोक संगालोको पर्खाइमा रहनुहुने सम्पूर्ण लोकपारकी मनहरूमा। नेपाली मन र संस्कृतिका कुरा, घाँस काट्दा, गोठालो लाग्दा, मेलापात गर्दाका कुरा उकाली ओह्राली गर्दै गाउने लोक भाकाहरूको संगालो, यो हो कार्यक्रम लाेक संगालो। कार्यक्रम लाेक संगालो लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक कक्षबाट बन्द कोठाको मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउने कार्यमा जुटिरहनु भएको छ। मित्र रक्षा पौडेलसँगै आवाजमा छु म प्रभात नेउपाने। नेपालीपन र नेपाली संस्कृतिका कुरा, घाँस काट्ने घसेनीलाई सम्झन्छौँ, गोठालाहरूलाई सम्झन्छौँ, उकाली ओह्राली गर्दै वनजङ्गल मेलापात गर्दा गाउने ती लोक भाकाहरूलाई सम्झने गर्छौँ कार्यक्रम लोक संगालोको बसाइमा रहेर। कार्यक्रम लाेक संगालो लिएर आउने गर्छौँ शुक्रबार बाहेक हरेक दिन बिहान यसै समयमा अर्थात् बिहान 10:15 बजेदेखि करिब करिब 11 नबजुन्जेलसम्म मात्र सामुदायिक रेडियो विजयनगर एफएम विजयनगरको आवाज 100.7 मेगाहर्ज र हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। रेडियो विजयनगरको अफिसियल फेसबुक एकाउन्ट र रेडियो विजयनगरको फेसबुक पेज रेडियो विजयनगरबाट संसारको जुनसुकै स्थानमा रहेर पनि कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। अनलाइनमा www.vijayanagaronline.com बाट पनि संसारभर सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रमको आइतबारे बसाइमा छौँ, तर आज भने हामी तपाईँलाई हप्ताका साथ उत्कृष्ट भाका चाहिँ लिएर आएका छैनौँ। आज चाहिँ हामी तपाईँसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ र तपाईँभित्र रहेका कलाकारलाई कार्यक्रम मार्फत प्रस्फुटन गराउने प्रयास गर्नेछौँ र तपाईँमध्ये एकजनालाई गोला प्रथाद्वारा विजेता घोषणा गर्नेछौँ। हिजो हामी उपस्थित हुन सकेका थिएनौँ, प्राविधिक कारण बस चाहिँ हामी कार्यक्रममा उपस्थित हुन सकेनौँ, तपाईँहरूको आवाज सुन्न सकेनौँ। त्यसकारण आज चाहिँ हामी तपाईँलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिई तपाईँसँग कुराकानी गर्नेछौँ। त्यसको लागि तपाईँले 9812938312 डायल गर्नुपर्ने हुन्छ। त्यो तपाईँको लागि हामीले 9812938312 नम्बर डायल गर्न सक्नुहुन्छ। यो नम्बर चाहिँ हामीले तपाईँको लागि खुला गरिसकेका छौँ। यो आग्रह गर्छु तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा। तपाईँलाई आग्रह गर्छु 9812938312 को बाटो भएर आउन र यति बेला कार्यक्रमको सुरुवात गर्न चाहन्छु यो मिठो लोक भाकाबाट। कलेजी छेउतिर बोलको भाका छ। उमादेवी खनाल र मनिष खड्काको स्वरमा रहेको, मनिष खड्काकै शब्द सङ्गीतमा रहेको कलेजी छेउतिर बोलको यो भाका तपाईँका लागि राख्छु। 9812938312 डायल गर्दै गर्नुहोला।
मिलेको कम्मर लर्काउने नानी। मासी छ खोलीको ल्याउतिर, कान्छी मासी छ खोलीको ल्याउतिर, मासी छ खोलीको ल्याउतिर, कान्छी मासी छ खोलीको ल्याउतिर। सुटुक्क दिल छोडेर लाने। छमाया कलेजी छेउतिर, कान्छी छमाया कलेजी छेउतिर, छमाया कलेजी छेउतिर, कान्छी छमाया कलेजी छेउतिर, हे छमाया कलेजी छेउतिर।
पूर्वको मन पश्चिममा डुल्ने, मासी छ खोलीको ल्याउतिर, कान्छा मासी छ खोलीको ल्याउतिर, मासी छ खोलीको ल्याउतिर, कान्छा मासी छ खोलीको ल्याउतिर। के राम्रो जिउडाल संसारै भुल्ने, छमाया कलेजी छेउतिर, कान्छा छमाया कलेजी छेउतिर, छमाया कलेजी छेउतिर, कान्छा छमाया कलेजी छेउतिर, छमाया कलेजी छेउतिर।
तिमीलाई पाए जुन तारा छुन्थे, मासी छ खोलीको ल्याउतिर, कान्छी मासी छ खोलीको ल्याउतिर, मासी छ खोलीको ल्याउतिर, कान्छी मासी छ खोलीको ल्याउतिर। इसारा दिए चाहिँ झन्कै हुन्थे, छमाया कलेजी छेउतिर, कान्छी छमाया कलेजी छेउतिर, छमाया कलेजी छेउतिर, कान्छी छमाया कलेजी छेउतिर, हे छमाया कलेजी छेउतिर।
यो मनको माया त्यो ज्यानले।
उमादेवी खनाल र मनिष खड्काको स्वरमा रहेको निकै मिठो भाकापछि तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोता मित्र, आज हामी कार्यक्रम लोक संगालोको आइतबारे बसेमा छौँ र आज हामी चाहिँ उत्कृष्ट सात भागहरू लिएर आएका छैनौँ। तपाईँसँग भलाकुसारी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँभित्र रहेका कलाकारलाई लाखौँ श्रोतामाझ पुर्याउने प्रयास गरिरहेका छौँ र तपाईँमध्ये एकजनालाई गोलापर्थाद्वारा विजेता घोषणा पनि गर्नेछौँ। तपाईँलाई आग्रह गरिरहेको छु 98 12 93 83 12 बाटो भएर आउन। यति बेला कोही हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? हेलो, हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो कहाँबाट?
म अर्घाखाँचीदेखि विष्णु ऋषि।
विष्णु विसी भन्नुभयो है।
हजुर।
विष्णुजी, हाम्रो धेरै दिनपछि कुराकानी भइराखेको छ जस्तो लागिरहेको छ। पहिला हाम्रो कुराकानी भएको थियो नि है।
हजुर भएको थियो।
आज लोकभाका गुनगुनाउन बसाइमा आउनु भएको छ है विष्णुजी। कार्यक्रम सुनिरहनु भएको छ तपाईँले?
हजुर सुन्दैछु।
ढिला नगरी तपाईँको स्वर सुन्छौँ विष्णुजी, सुरु गर्नुहोस्।
हस् हुन्छ।
विष्णुजी,
हजुर।
निकै मिठो भाका, निकै मिठो स्वरमा गुनगुनाउनु भएको छ। भर्खर भर्खर बजारमा चाहिँ आएको हो, नयाँ भाका पनि भन्नुपर्छ है।
हजुर।
निकै मिठो भाका गुनगुनाउनु भएको छ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गर्छु र अहिले पनि छुट्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा अर्घाखाँचीबाट विष्णु विशीजी हुनुहुन्थ्यो। निकै मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ। तपाईँ पनि आउन चाहनुहुन्छ, आफूभित्र रहेको कलाकारलाई कार्यक्रम लाेक संगालो मार्फत प्रस्फुटन गराउन चाहनुहुन्छ र विजेताको भागीदार बन्न चाहनुहुन्छ भने 9812938312 को बाटो भएर आउन सक्नुहुन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, प्राविधिक साथीले मलाई सङ्केत गर्नुभएको छ, कहाँबाटको हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म उमेश मगर हो।
उमेशजी खडैचाबाट हो।
हजुर।
उमेशजी के छ हालखबर?
ठिकै छ, हजुरको सुनाउनुहोस्।
एकदम ठिक छौँ, कुशल छौँ, मङ्गल छौँ, तपाईँहरूको माया छ, साथ छ है।
हजुर।
अनि रेडियो सुनिरहनु भएको छ?
हजुर हजुर।
प्रोग्राम कस्तो लागिराखेको छ?
एकदम राम्रो छ अनि रमाइलो छ।
एकदमै। हामी चाहिँ हिजो उपस्थित हुन सकेनौँ है, त्यस्तै प्राविधिक समस्या भयो। त्यसकारण चाहिँ आज हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूको स्वर चाहिँ सुनिरहन मन लाग्छ कि, त्यही भएर चाहिँ छुटाउनै मन लाग्दैन। हिजो चाहिँ समस्या भयो, त्यस कारण चाहिँ आउन सकिनँ। त्यस भएर आज चाहिँ तपाईँहरूको स्वर सुनौँ भनेर तपाईँहरूलाई टेलिफोन सम्पर्कमा लिएर आएको छौँ। उमेशजी, तपाईँको स्वर सुन्छौँ।
टाढा छैनौ दश हात पर छौ, दश हात पर छौ, तर क्यारो पराईको घर छौ, कोहीलाई नफुल्ने फुल भइयो, झरनाको फेदैमा बस्दा नि तिर्खाले काँटा कुल भइयो, झरनाको फेदैमा बस्दा नि तिर्खाले काँटा कुल भइयो।
उमेशजी,
हजुर।
यति मिठो गाउनुभयो, मलाई त सुनिरहन मन लागिराखेको छ। मिठो भाकामा गुनगुनाउनु भएको छ भाका, निकै खुसी लाग्यो। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला है, यो आग्रह गर्छु। अहिले पनि छुट्छौँ, नमस्कार।
हजुर नमस्ते।
यति बेला हुनुहुन्थ्यो खनैचाबाट उमेश मगरजी हुनुहुन्थ्यो, नजिकैबाट हुनुहुन्थ्यो। निकै मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ। तपाईँलाई पनि आग्रह गरेको छु 9812938312 को बाटो भएर उपस्थित हुन। यति बेला अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? हेलो हजुर नमस्कार।
हेलो हजुर नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
एकदमै आरामै हजुर। अनि हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छौँ। हल्लानगरबाट आउनु भएको छ। तपाईँको नाम तपाईँकै मुखारबिन्दुबाट सुन्न चाहन्छौँ।
हजुर म बालापुर हल्लानगरदेखि हस्तबहादुर परियार बोलेको।
हस्तबहादुरजी, के छ हल्लानगरतिरको हालखबर?
एकदमै ठिक छ हजुर। अनि हजुरकोतिर के छ हालखबर?
एकदम ठिक छौँ, कुशल छौँ, मङ्गल छौँ। कार्यक्रम सुनिरहनु भएको छ है?
हजुर हजुर सुनिरहेको छु।
हामीले रेडियोबाट अलिकति टाढा गइदिनु होला है।
हजुर हजुर।
हामीलाई चाहिँ के खुसी लाग्छ भने नि, अब कार्यक्रम सुनिरहनु हुन्छ होइन, हामी हिजो चाहिँ आउन सकेनौँ, उपस्थित हुन सकेनौँ, आज चाहिँ उपस्थित भएका छौँ।
हजुर हजुर।
आज हामीले श्रोता साथी कति साथीहरूले हामीलाई केयर गर्नुहुन्छ, कति सुन्नुहुन्छ भन्ने जाँच पनि हुन्छ क्या, होइन?
हजुर हजुर।
एकदमै खुसी लाग्छ तपाईँहरूले सम्झेर फोन गर्नुहुन्छ, कार्यक्रम सुनेर फोन गर्नुहुन्छ है।
हजुर हजुर।
कार्यक्रम कस्तो लागिराखेको छ हस्तबहादुरजी?
हजुर एकदमै ठिक छ। हजुरहरूको प्रोग्राम चाहिँ एकदमै राम्रो लागिरहेको छ। अहिले जो टाइम बदलाउनु भयो मलाई एकदमै खुसी लाग्यो। र अर्को कुरो मैले एउटा हजुरलाई के भन्न चाहन्छु भनेपछि जस्तै हामी गोला प्रथाद्वारा जुनै पनि विजेता भइन्छ त्यो विजेता भएकोलाई नै विजेता बनाउँदा अझै राम्रो होला भन्ने एउटा सुझाव चाहन्छु हजुरलाई।
तपाईँको सुझावलाई हामीले मनन गर्नेछौँ। विजेता गोला प्रथाद्वारा विजेता भएकालाई नै विजेता बनाउने भन्ने भयो है।
हजुर हजुर। अब जस्तै पहिला चाहिँ हाम्रो महिनाको अन्तिममा हुन्थ्यो भनेपछि अहिले चाहिँ जुन चाहिँ विजेता हुन्छ त्यसैलाई नै विजेता घोषणा गरिदिए धेरै राम्रो हुन्छ भन्ने सल्लाह हो मेरो।
एकदमै यसबारेमा तपाईँसँग फेरि पनि कुरा गर्नेछौँ है हस्तबहादुरजी।
हजुर हजुर।
आज भने हामीले चाहिँ समय परिवर्तन चाहिँ गरेका होइनौँ है।
हजुर हजुर।
हामीले समय परिवर्तन गर्नुभन्दा पनि हिजो हामी उपस्थित हुन सकेनौँ, प्राविधिक समस्या थियो, त्यसकारण चाहिँ हामीले आजको बसाइलाई चाहिँ हामीले विशेष बनाउने प्रयास गरेका हौँ।
हजुर हजुर।
तपाईँको आवाज सुन्छौँ हस्तबहादुरजी।
हस् हुन्छ। हे आउँदै पात्रमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँच्नु मान्छेको चला हुँदैन। हेरेर पात्र मलाई खोजेर कात्रोमा बगेपछि फर्कने हुँदैन। हाँसी खुसी रमाई बाँच्नु अगमबारी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउलाई बाँच्नु अगमबारी मान्छेको चोला हुँदैन। हजुर यति नै।
हस्तबहादुरजी, तपाईँको आवाज एकदमै मिठो छ, मिठो गाउनुहुन्छ।
हजुर हजुर।
यो गायन तर्फको यो तपाईँको लगाव अझ धेरै अगाडि जाओस्, अझै राम्रो हुँदै जाओस्, यो शुभकामना दिन्छौँ र कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गर्छु र अहिले पनि छोड्छौँ। नमस्कार।
हजुर नमस्ते।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा हल्लानगरबाट हस्तबहादुरजी हुनुहुन्थ्यो। निकै मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ। प्रिय श्रोता साथी, तपाईँ यति बेला सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम लाेक संगालो सुनिरहनु भएको छ। आवाजमा छु म प्रभात नेउपाने पनि प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ। साथी रक्षाजीले तपाईँले हाम्रा कार्यक्रमहरू www.vijayanagaronline.com पनि संसारभर सुन्न सक्नुहुन्छ। कार्यक्रम पनि तपाईँले vijayanagaronline.com सुनिरहनु भएको छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? हेलो, हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो कहाँबाट?
म अर्घाखाँचीबाट सन्तोष नेपाल।
सन्तोष नेपाल भन्नुभयो है।
हजुर,
सन्तोषजी, के छ हालखबर अर्घाखाँचीतिरको?
एकदमै ठिकठाक छ भन्नुपर्छ दाजु। अनि त्यतातिरको सुनाइदिनुहोस्।
एकदमै ठिक छ, हामी पनि यता पनि ठिक छ, मौसम पनि ठिक छ, घाम लागिराखेको छ है।
हजुर,
अर्घाखाँचीको कुन ठाउँबाट सन्तोषजी?
अर्घाखाँची सिजङ्गा बाह्रबाट।
सिद्धगङ्गा 12बाट है।
हजुर,
रेडियो राम्रो सुनिन्छ सिद्धगङ्गामा हाम्रो?
एकदमै क्लियर नै सुनिन्छ दाजु।
एकदमै। कार्यक्रम पहिला पनि सुन्नुहुन्थ्यो या पहिलोपटक सुन्नुभएको छ?
प्रोग्राम चाहिँ म सुनिरहन्छु दाजु।
सुनिरहनुहुन्छ है।
हजुर
खुसी लाग्यो कार्यक्रम सुन्नुहुँदो रहेछ। आज हाम्रो चाहिँ बसाइ आइतबारे बसाइ हो है। र हामीले चाहिँ आइतबारको बसाइमा चाहिँ उत्कृष्ट सात भाका बजाउँछौँ चाहिँ हप्ताको।
हजुर,
तर आज चाहिँ हामी तपाईँहरूको भाका लिएर आएका छौँ, विशेष बनाएका छौँ। हिजो चाहिँ हामी उपस्थित हुन सकेनौँ, त्यसकारण चाहिँ तपाईँहरूको भाका सुन्ने र तपाईँहरूमध्ये एकजनालाई गोला अर्थात् विजेता घोषणा गर्नेछौँ आजको बसाइमा। आज कुन भाका लिएर आउनु भएको छ सन्तोषजी?
म गीतबाटै सुरु गर्छु है त दाजु।
हुन्छ, सुरु गर्नुहोस्।
जाँदैछु म उडेर आकाशमा, बाँचे भेट मरे त बाकसमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो, जाँदैछु म उडेर आकाशमा, बाँचे भेट मरे त बाकसमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। जो दिउँसो सँगै थियो आज बाटो लागे सानो, राति बसले अब घुम्ती मर्ने बेला भयो। जो दिउँसो सँगै थियो आज बाटो लागे सानो, राति बसले अब घुम्ती मर्ने बेला भयो। हजुर
सन्तोषजी,
हजुर
निकै मिठो भाका गुनगुनाउनु भएको छ, कार्यक्रममा आउनुभएको खुसी लाग्यो। आगामी कार्यक्रममा पनि तपाईँको सहभागिताको अपेक्षा गर्छु र अहिले भने छुट्छौँ। नमस्कार।
नमस्ते।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा अर्घखाँची सिद्धगङ्गा बाह्रबाट सन्तोष नेपालजी हुनुहुन्थ्यो। आफूलाई मनपर्ने भाका गुनगुनाएर गइसक्नु भएको छ। श्रोता साथी, हामी कार्यक्रमको आइतबारे बसेमा सातको सात उत्कृष्ट भाका लिएर आउने गर्छौँ, तर आज भने हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। सोमबारको बसाइमा पुराना लोक तथा दोहोरी भाका सुनाउने गर्छौँ। मङ्गलबारको बसाइमा सम्झना समर्पण रहनेछ, जसमा रहेर तपाईँले आफूलाई मन परेको लोक भाका मार्फत आफ्ना आफन्तजन, इष्टमित्र, साथीसँगै सम्झना सक्नुहुनेछ। बुधबारको बसाइमा नयाँ नयाँ लोक दोहोरी भाका सुनाउनेछौँ र बिहिबारको बसाइमा रहेर तपाईँसँग कुराकानी गर्नेछौँ र तपाईँले लोक भाकाको धुन तथा गायक गायिकाको स्वर चिन्नुपर्ने हुन्छ। त्यस्तै शनिबारको बसाइ अर्थात् साताको अन्तिम बसाइमा पनि तपाईँलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याई तपाईँभित्र लुकेर रहेका कलाकारहरूलाई कार्यक्रम लोक संगालो मार्फत प्रस्फुटन गराउने प्रयत्न गर्नेछौँ। र आज हामी आइतबारे बसाइमा छौँ, तपाईँको आवाज सुनिरहेका छौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ सन्देश इलेक्ट्रिकल्सले, जहाँ तपाईँले इलेक्ट्रोनिक र इलेक्ट्रोनिकका सम्पूर्ण सामान पाउन सक्नुहुन्छ। त्यहाँ जानुभयो भने तपाईँले सम्पूर्ण इलेक्ट्रोनिकका सामानहरू एकै ठाउँमा पाउन सक्नुहुन्छ। तपाईँलाई आग्रह गरिरहेको छु 98 12 93 83 12 बाटो भएर आउन। यति बेला कोही हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा, प्राविधिक साथी रक्षाजीले सङ्केत गरिरहनु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार।
हेलो दाजु नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म सिराजगाउँ बानियाभाटदेखि पूजा विश्वकर्मा।
पूजा विश्वकर्मा है।
हजुर,
पूजाजी, के छ हालखबर बानियाबारतिरको?
सबै ठिकै छ दाजु, हजुरको सुनाउनु?
एकदम ठिक छौँ हामी पनि। अनि घाम लागिराखेको छ क्यारे है?
हजुर।
कार्यक्रम सुनिरहनु भएको छ?
सुनेको छु, हिजो शनिबार आउँछ भनेर सुनेको थिएँ, आएको थिएन।
हिजो चाहिँ त्यस्तै प्राविधिक समस्या भएको थियो, त्यसकारण चाहिँ हामी आउन सकेनौँ। तपाईँहरूको यही मायालाई हामीले कदर गरेर आजको बसाइलाई चाहिँ थाती राखेर शनिबारको बसाइलाई प्राथमिकता दिएका हौँ। तपाईँहरूको यो माया सदैव रहनेछ यही आशा गर्छौँ।
हजुर।
तपाईँको भाका सुन्छौँ है, ढिला नगरी।
हस्।
हुन्छ, सुरु गर्नुहोस्।
मनी तिम्रै हुन् क्यारे सोच, हाँसो बोल्न मानी सङ्कोच, देऊ न राधा देऊ, हो एक्लै आँसु नबगाऊ मलाई आधा देऊ। झर्छन् आँसु सम्झी ती पल, रुने साथी एक्लो पिपल भइगयो हुन देऊ, ओ रुने बानी लैसक्यो एक्लै रुन देऊ, हो रुने बानी लैसक्यो एक्लै रुन देऊ। यति नै दाजु।
निकै मिठो स्वरमा चाहिँ निकै मिठो भाका गुनगुनाउनु भएको छ पूजाजी। कस्तो गाए जस्तो लागिराखेको छ?
हजुर,
कस्तो गाए जस्तो लागेको छ तपाईँलाई आफूले आफैलाई?
आफूलाई आफ्नो कस्तो लाग्यो त नि?
अब राम्रो गाए जस्तो लागेको छैन?
नै त्यस्तो खास चाहिँ केही लागेको छैन।
कार्यक्रममा आउनुभएको खुसी लाग्यो। आगामी कार्यक्रममा पनि आउने प्रयास गर्नुहोला यो आग्रह गर्छु। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला है। अहिले पनि छोड्छौँ, नमस्कार।
हस्।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा शिवराज नौबानिया भारबाट पूजा विश्वकर्मा हुनुहुन्थ्यो। निकै मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ।
यति बेला चाहिँ हामीले एउटा भाका सुन्छौँ, यो भाकापछि तपाईँसँग फेरि भलाकुसारी गर्न आउने नै छौँ। जगत औजी र शोभा थापाको स्वरमा रहेको, शोभा थापाकै शब्द सङ्गीतमा रहेको असम जाने गाडी बोलको यो भाका तपाईँका लागि राख्छौँ। 98 12 93 83 12 तपाईँले चाहिँ डायल गर्दै गर्नुहोला।
हे मैले नजर तिमीमै लाएको छु, तिमीमै लाएको छु, तिमीलाई देखि म फिदा भएको छु। अछाम जाने गाडी, अछाम जाने गाडी, अन्त नजर लाउँदा नि लाउँदिन यही कालीलाई छाडी। तिमीमै लाएको छु, तिमीमै लाएको छु, तिमीलाई देखि म फिदा भएको छु। अछाम जाने गाडी, अछाम जाने गाडी, अन्त नजर लाउँदा नि लाउँदिन यही कालीलाई छाडी। अन्त नजर लाउँदा नि लाउँदिन यही कालीलाई छाडी।
हे देख्दै ह्यान्डसम मन त्यतै गएको छ, मन त्यतै गएको छ, नाम झै माया मलाई गएको छ। अछाम जाने गाडी, अछाम जाने गाडी, अन्त नजर लाउँदा नि लाउँदिन यो कालीलाई छाडी। मन त्यतै गएको छ, मन त्यतै गएको छ, नाम झै माया मलाई गएको छ। अछाम जाने गाडी, अछाम जाने गाडी, अन्त नजर लाउँदा नि लाउँदिन यो कालीलाई छाडी। अन्त नजर लाउँदा नि लाउँदिन यो कालीलाई छाडी।
हे यो मनभरि मायाकै पोको छ, मायाकै पोको छ, सँगै जीवन बिताउने धोको छ। अछाम जाने गाडी, अछाम जाने गाडी, अन्त नजर लाउँदा नि लाउँदिन यही कालीलाई छाडी। मायाकै पोको छ, मायाकै पोको छ, सँगै जीवन।
जगत औजी र शोभा थापाको स्वरमा रहेको, शोभा थापाकै शब्द सङ्गीतमा रहेको असम जाने गाडी बोलको निकै मिठो भाका तपाईँका लागि राखेका थियौँ। प्रिय श्रोता साथी, तपाईँ यति बेला सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम लाेक संगालो सुनिरहनु भएको छ। हामी कार्यक्रमलाई हप्ताको 6 दिन बिहान 10:15 बजेदेखि 11 बजेसम्म सञ्चालन गरिरहेका छौँ। शुक्रबार बाहेक हामी हप्ताको 6 दिन आउने गर्छौँ। तपाईँले हामीलाई www.vijayanagaronline.com बाट पनि संसारभर सुनिरहनु भएको छ। आज हामी आइतबारे बसाइमा छौँ। आजको बसाइमा हामीले तपाईँलाई साताको सात उत्कृष्ट भाका सुनाउने गर्छौँ। तर आज भने हामी तपाईँलाई चाहिँ तपाईँसँग कुराकानी गरिरहेका छौँ, भलाकुसारी गरिरहेका छौँ, तपाईँको आवाज सुनिरहेका छौँ। तपाईँमध्ये एकजनालाई गोला वार्ताद्वारा विजेता पनि घोषणा गर्नेछौँ है। यो पनि जानकारी गराउन चाहन्छु। तपाईँलाई आग्रह गरिरहेको छु 98 12 93 83 12 को बाटो भएर आउन यति बेला कोही हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा? टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोही? उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? हेलो, हजुर नमस्कार। उहाँसँग सम्पर्क विच्छेद भइसकेको छ। तपाईँलाई आग्रह गरिरहेको छु 98 12 93 83 12 को बाटो भएर आउन। तपाईँ चाहनुहुन्छ आफ्नो भाका लाखौँ श्रोतामाझ पुर्याउन चाहनुहुन्छ भने 98 12 93 83 12 को बाटो भएर आउन सक्नुहुन्छ। कोही हुनुहुन्छ साथी? उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म पाल्पाको सत्यतीदेखि श्रेया मगर।
सिएन मगर भन्नुभयो है?
हजुर,
तपाईँको शुभ नाम के भन्नुभयो?
सिया मगर।
सिया मगर।
हजुर।
सियाजी, के छ पाल्पातिरको हालखबर?
पानी परिराखेको छ, अरू सबै ठिकै छ।
पानी परिराखेको छ है?
हजुर।
त्यता चाहिँ रमाइलो रहेछ, यता चाहिँ घाम लागिराखेको छ।
हजुर, ठिकै छ त।
अनि कार्यक्रम सुनिरहनु भएको छ?
म सुनिराखेको छु।
कस्तो लागिराखेको छ?
हजुर,
कस्तो लागिराखेको छ प्रोग्राम? आवाज सुन्नु भएको छ हाम्रो?
एकदम राम्रो रमाइलो।
तपाईँको आवाज हामीले राम्रोसँग सुनिरहेका छैनौँ सियाजी है। हाम्रो सायद पहिलो पटक कुराकानी भइराखेको छ है। पाल्पाको सत्यवतीबाट हुनुहुन्थ्यो सिया मगरजी हुनुहुन्थ्यो। उहाँ चाहिँ कुरा गर्दा गर्दै चाहिँ हाम्रो सम्पर्क विच्छेद भएको छ। केही छैन, तपाईँ पुनः पनि आउन सक्नुहुन्छ है सियाजी, फेरि पनि फोन डायल गर्न सक्नुहुन्छ, तपाईँलाई अवसर दिनेछौँ। यति बेला कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म पाल्पादेखि हो, लोकु मगर है।
लोकु मगर भन्नुभयो है।
हजुर हजुर,
लोकुजी के छ हालखबर?
एकदमै ठिकै छ होइन, रमाइलो घमाइलो तल शीतल त्यस्तै हो। हजुरको के छ बताउनुहोस्।
एकदमै ठिक छौँ हामी पनि रमाइलै छौँ, एकदम ठिक छौँ, खुसी छौँ। तपाईँहरूको माया छ, हामी खुसी नहुने त कुरै भएन नि है। अनि कार्यक्रम सुनिरहनु भएको छ लोकुजी?
हजुर, म कार्यक्रम सुनिरहेको छु,
कस्तो लागिराखेको छ?
एकदमै राम्रो होइन, रमाइलो धेरै एकदम घमाइलो त्यस्तै एकदम ठिक छ।
खुसी लाग्यो। ढिला नगरी तपाईँको पनि आवाज सुन्छौँ लोकुजी, कुन भाका लिएर आउनु भएको छ?
अब थोरै प्रयास गर्छु है त।
हुन्छ, सुरु गर्नुहोस्।
हे चल्दो रहन्छ मायाले घर, रुँदै बाटो छेक्ने काम नगर, कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर, कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। हजुर
लखीजी,
हजुर,
कार्यक्रममा आउनुभयो, निकै मिठो भाका गुनगुनाउनु भएको छ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गर्छु र अहिले पनि छोड्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा पाल्पाबाट लोकु मगरजी हुनुहुन्थ्यो। निकै मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ। तपाईँ पनि आफ्नो भाका आफ्नो स्वर चाहिँ राखौँ श्रोतामाझ पुर्याउन चाहनुहुन्छ र विजेताको भागीदार बन्न चाहनुहुन्छ भने 9812938312 को बाटो भएर आउन सक्नुहुन्छ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, प्राविधिक साथीले सङ्केत गर्नुभएको छ, को हुनुहुन्छ उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार,
नमस्ते।
को बोल्नुभयो, कहाँबाट?
प्युठानदेखि म खुमन पुन मगर।
कहाँबाट भन्नुभयो?
प्युठानदेखि खुमन पुन मगर।
खुमन पुन मगर भन्नुभयो है।
हजुर,
प्युठानको कुन ठाउँबाट खुमनजी?
प्युठान अमिलीदेखि।
कुन ठाउँ भन्नुभयो?
हेलो,
प्युठानको कुन ठाउँ भन्नुभयो?
प्युठान अमिलीदेखि।
खुमनजी, हाम्रो पहिलो पटक कुराकानी भइराखेको छ है।
हजुर
कार्यक्रम सुनिरहनु भएको छ,
हजुर
निकै खुसी लाग्यो कार्यक्रम सुन्नु भएको छ। रेडियो राम्रो सुनिन्छ नि त्यहाँ है?
हजुर,
रेडियो राम्रो सुनिन्छ तपाईँ बसेको ठाउँमा?
हजुर सुनिन्छ।
आज लोकभाका गुनगुनाउने बसाइमा हुनुहुन्छ, कुन भाका लिएर आउनु भएको छ?
सुनाउँछु नि म।
हुन्छ, सुरु गर्नुहोस्।
लुकी लुकी तिम्रै घर आउने, मैले हिँड्ने तिमीले भेल लगाउने, लुकी लुकी।
गाउँदै हुनुहुन्थ्यो, प्युठानबाट आउनु भएको थियो खुमन पुनमगरजीले। उहाँसँग पनि सम्पर्क विच्छेद भएको छ, बिचमै फोन कटेको छ है। खुमनजी, निकै कोसिस थियो तपाईँको, यो कोसिसलाई चाहिँ हामीले सम्मान गर्छौँ। तपाईँलाई आग्रह गरिरहेको छु 9812938312 को बाटो भएर आउन। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? हेलो, हजुर नमस्कार। हेलो, हजुर नमस्कार। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? हेलो,
हेलो,
नमस्कार। उहाँसँग पनि सम्पर्क विच्छेद भइसकेको छ। अर्को साथीलाई स्वागत गर्छु, कहाँबाट हुनुहुन्छ? हेलो, हजुर नमस्कार। उहाँसँग पनि सम्पर्क विच्छेद भएको छ। धेरै साथीहरूसँग सम्पर्कमा जोडिन पाइराखेको छैन, के समस्या भएको नि त्यो चाहिँ मैले बुझ्न सकिराखेको छैन है। अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर, म दाङबाट लक्ष्मी मगर है।
लक्ष्मी मगर दाङबाट भन्नुभयो है।
हजुर,
लक्ष्मीजी, दाङतिरको हालखबर के छ सुनाउनुहोस्।
ठिकै छ भन्नु पऱ्यो है।
रमाइलो छ है।
हजुर।
कार्यक्रम सुनिरहनु भएको छ लक्ष्मीजी?
हजुर, सुने, भर्खरै सुनेको।
भर्खर सुन्नु भएको छ।
हजुर।
आज चाहिँ कार्यक्रमको बसाइमा हुनुहुन्छ, आइतबारे बसाइमा हुनुहुन्छ है। हामीले चाहिँ तपाईँका भाका सुनिरहेका छौँ र उत्कृष्ट हुने एकजनालाई चाहिँ विजेता घोषणा गर्नेछौँ। लक्ष्मीजी, तपाईँले कुन भाका लिएर आउनु भएको छ, सुरु गर्न सक्नुहुन्छ?
हजुर। सासूले भन्दिन् छोरालाई खाइदे, ससुरा के भन्ला, समाजले पनि फलानी साह्रै आलसिनी छे भन्ला। बोल माया यति वचन बोल तिम्रै बोली मलाई अनमोल, तिम्रै बोली मलाई अनमोल। हजुर, है।
लक्ष्मीजी, निकै मिठो भाका गुनगुनाउनु भएको छ, कार्यक्रम आउनुभयो खुसी लाग्यो। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गर्छु र अहिले पनि छोड्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा दाङबाट लक्ष्मी मगरजी हुनुहुन्थ्यो, निकै मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ। अब भने म तपाईँको चाहिँ टेलिफोन चाहिँ सम्पर्कमा लिन सक्दिनँ है, यो आग्रह यो चाहिँ जानकारी गराउन चाहेँ तपाईँलाई। यति बेला एउटा भाका सुन्छौँ, यो भाकापछि तपाईँ समक्ष विजेताको हुनुभएको छ, नाम लिएर आउनेछु, तपाईँ रेडियोसँगै रहनुहोला।
उमेर बित्दै गएपछि थाहा पाउला, धन त पाउला। जवानी
झलीको मलाई प्यास लाउँदैन होला र चाडबाडमा तिमी नै बोले झैँ लाउँछ डामा झलीको मलाई प्यास लाउँदैन होला र चाडबाडमा तिमी नै बोले झैँ लाउँछ डामा तिमी नै बोले झैँ लाउँछ डामा।
समीक्षा अधिकारी र हिन्दमा पोखरेलको स्वरमा रहेको सागर लामाको शब्द सङ्गीतमा रहेको चाडबाडमा बोलको मिठो भाकापछि तपाईँ यहाँहरूलाई पुनः स्वागत गर्छु कार्यक्रम लोक संगालोमा। प्रिय श्रोता मित्र, तपाईँ भर्खर मात्र रेडियो खोल्नु भएको छ भने यति बेला तपाईँ नेपाली लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको प्रयास स्वरूप सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम लोक संगालो सुनिरहनु भएको छ। जुन कार्यक्रमलाई हामीले शुक्रबार बाहेक हरेक दिन बिहान 10:15 बजेदेखि 11 बजेसम्म सञ्चालन गरिरहेका छौँ। तपाईँले हामीलाई www.vijayanagaronline.com बाट पनि संसारभर सुनिरहनु भएको छ। आज हामी आइतबारे बसाइमा छौँ। हिजो चाहिँ हामी चाहिँ उपस्थित हुन सकेनौँ, त्यसकारण चाहिँ आज हामी तपाईँसँग कुराकानी गरिरहेका थियौँ, तपाईँको आवाज सुनिरहेका थियौँ। अब भने म कार्यक्रमबाट बिदा हुनुपर्छ। बिदा हुनुभन्दा पहिला आज धेरै साथीहरू आउनुभएको थियो। 9 जना साथीहरू हुनुहुन्थ्यो। विष्णु विशीजी हुनुहुन्थ्यो अर्घखाँचीबाट, त्यस्तै उमेश मगरजी हुनुहुन्थ्यो खडैचाबाट, हस्तबहादुरजी हुनुहुन्थ्यो हलानगरबाट, त्यस्तै सन्तोष नेपालजी हुनुहुन्थ्यो अर्घखाँचीको सिरगङ्गाबाट, पूजा विश्वकर्मा हुनुहुन्थ्यो शिवराज नौ बानियाभारबाट, त्यस्तै सिया मगर पाल्पाको सत्यवतीबाट हुनुहुन्थ्यो, उहाँको पनि आवाज हामीले सुन्न सकेनौँ। लुक मगरजी हुनुहुन्थ्यो पाल्पाबाट, त्यस्तै खुमन पुन मगर हुनुहुन्थ्यो प्युठानबाट र अन्तिम साथी हुनुहुन्थ्यो लक्ष्मी मगर दाङबाट। तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आउनुभएको सिलाइको कार्यक्रममा फोन ट्राई गर्नुभयो, फोन लागेन, फोन लागेर पनि तपाईँसँग कुराकानी हुन सकेन। तपाईँ सम्पूर्णलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यति बेला विजेताको नाम भन्छु। विजेता हुनुभएको छ शिवराज नौ बानियाबारबाट आउनुहुने साथी पूजा विश्वकर्मा। तपाईँ विजेता हुनुभएको छ, तपाईँलाई बधाई छ पूजाजी।
Congratulations!
निकै बधाई हाम्रो तर्फबाट र कार्यक्रमको तर्फबाट तपाईँलाई पूजाजी। कार्यक्रममा आउनुभयो, निकै मिठो भाका गुनगुनाउनु भएको थियो, खुसी लाग्यो। यो निरन्तरता तपाईँको सदैव रहोस्, यो शुभकामना पनि दिन चाहन्छौँ, यो आग्रह पनि गर्न चाहन्छौँ। तपाईँ सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आउनुभयो, स्वर चाहिँ प्रस्तुत गर्नुभयो, विजेता हुनु भएन तर पनि तपाईँहरू सबैलाई फेरि अर्को अवसर मिलेको छ, त्यो अवसरमा तपाईँहरूको पालो हुनेछ। यो आग्रह गर्छु आउने कार्यक्रममा चाहिँ तपाईँको सहभागिता रहनेछ पक्कै पनि। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई, फेसबुक लाइभ र अनलाइनबाट सुन्नुभयो तपाईँ सम्पूर्ण रोगपारकी मनहरूमा विशेष धन्यवाद दिन चाहे र यो बन्द कोठाको मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउन हरपल लागिरहनुभएको मित्र रक्षाजीलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्दछु। आजको कार्यक्रम सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक संगालो, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6 खटैचा कपिलवस्तु। त्यस्तै हाम्रो इमेल ठेगाना छ radiovijaynagar@gmail.com। हामीलाई चाहिँ टेलिफोनबाट पनि सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। 9812938312 र 9864579769 फोन गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। पूजा विश्वकर्माजी विजेताजीलाई चाहिँ कार्यक्रम सकिसकेपछि 9812938312 चाहिँ सम्पर्क गरेर आफ्नो नम्बर टिपाइदिन आग्रह गर्छु। यिनै ठेगानामा सम्पर्क गरी सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै भोलि सोमबार पुनः उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा हुन्छु। तपाईँको बाँकी पल सङ्गीतमै रहोस्। जय गीत, जय सङ्गीत।
आमाले पिँढीमा विजयनगर एफएम। बाबाले विदेशबाट ल्याएको हो रेडियोमा विजयनगर एफएम। दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गर्छन् मरिहत्य, गर्छन् मरिहत्य।
सूचना, सङ्गीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
यति बेला बिहानको 11 बज्यो।
विजयनगर एफएम 100.7 मेगाहर्ज।
अबही कोरोना भाइरस अर्थात कोभिड-19 रोग संक्रमण हुए के संभावित जोखिम कहिया ख्याल करत स्कूल बंद कई गवा है। कुछ परीक्षा भी स्थगित हो गवा है। अब स्कूल से पठन पाठन शुरू करे के कुछ समय लाग सकत है।
यी समय महिया बाल बालिका की सिखाई में सदुपयोग करे बाप महतारी और अभिभावक का महत्वपूर्ण भूमिका खेल सकत हैं। एका सर मिस लोग भी फोन से सहयोग कर सकत हैं।
ऐसन समय महिया घर भीतर रही के हमरे काव काव कह सका जात है, जैसन ज्यादा विषय महिया जाने समझे के मन लाग सकत है।
बाल बालिका का ऐसन जिज्ञासा ध्यान दे की सुना जाए और उ लोग बूझ ले मेरे से दोहरियाई के बातचीत करा जाए।
बाल बालिका के घर भीतर रह के बाप महतारी भाई बहन से खेल के अपना कई सके वाल घर भीतर के छोट छोट काम महिया बाप महतारी के हाथ बटाई के नया शिक्षा दे सका जात है और खाली समय के सदुपयोग कर सका जात है कही के समझावे कोशिश करा जाए।
बाल बालिका के लिए निश्चित समय में खाए, पढ़े, सूते, खेले को दिन भर करे सके वाला काम के तालिका बनाई के सहयोग करे, हरेक दिन वह तालिका बनाई के सहयोग कर सका जात है।
बाल बालिका के अपने संग्रह से वा सर मिस से फोन वा इंटरनेट से बात करा जाए। अपने हेरो और पढ़े के रेडियो टीवी वा पढ़ाई संबंधी कार्यक्रम सुन के और देख के सीख सके जाए वाले वातावरण बनाई दियो। बाल बालिका के संगरी रही के स्कूल के किताब बाहे के अन्य किताब पढ़ के सुनावा जाए और अपने पढ़े के प्रेरित करा जाए। ऐसे बाल बालिका महिया पढ़े के तरीका सोच सके के बानी के विकास होत है।
नेपाल सरकार शिक्षा और विज्ञान तथा प्रविधि मन्त्रालय नेपाल शिक्षा समूह का समन्वय और सहकार्य में सेभ the children.
आप हम लोग के खातिर सचेतता, कोरोना भाइरस रोग के संक्रमण का रोके अपनाए जाए वाला सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वास के माध्यम से फैले वाला संक्रमण होए। संक्रमित मनई खांसत और छींकत निकाले वाला थूक और नाक के माध्यम से एक मनई से दोसर मनई मा ई भाइरस फैलत है।
ई संक्रमण से बचे के खातिर का करे के चाही?
खांसत छींकत नाक मुंह मुंदो और प्रयोग करा टिश्यू पेपर का तुरंत कूड़ा फेंके वाले जगह में बेंगाई दिया जाए। समय समय में साबुन पानी से हाथ मुंह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए। हाथ न मिलाओ, उके जगह में नमस्कार और राम राम करो।
का न करे?
जुखाम लगा मनई से दूर रहा जाए या अपने का जुखाम लगा है तो और मनिन से दूर बैठा जाए। भीड़ में न जावा जाए और औरों का न जाए बतावा जाए।
और ध्यान देख परे वाला बात, बुखार आवत, खांसी लागत, सांस ले तकलीफ होत, नेरे रहा स्वास्थ्य केंद्र में संपर्क करा जाए।
कोरोना भाइरस रोग के बारे में और जानकारी के खातिर पैसा न परे वाला हटलाइन टेलीफोन नंबर 1115 में फोन करा जाए।
न परेशान हुआ जाए, लेकिन होशियार रहा जाए।
सार्वजनिक हित के लिए सिद्धार्थ सामाजिक विकास केन्द्र और केयर नेपाल द्वारा जारी।
रेडियो शिक्षा कार्यक्रम अब रेडियो सुन्दै पढ्दै।
कक्षा 4, 5, 6, 7 र 8 को नेपाली, अंग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको रेडियो कक्षा।
आइतबारदेखि बिहिबारसम्म हरेक दिन दिउँसो 1:45 देखि 4 बजेसम्म।
रेडियो शिवराज 106.8 मेगाहर्ज, रेडियो कपिलवस्तु 104.2 मेगाहर्ज र विजयनगर एफएम 100.7 मेगाहर्जमा एकैसाथ।
संयोजन नेपाल पत्रकार महासंघ कपिलवस्तु, समन्वय शिक्षा विकास तथा समन्वय एकाइ कपिलवस्तु।
युनिसेफ कालिका स्वावलम्बन सामाजिक केन्द्रको सहयोगमा कपिलवस्तु जिल्लाका 10वटै स्थानीय तह तथा नेपाल शिक्षक महासंघ कपिलवस्तुको सहकार्यमा रेडियो शिक्षा कार्यक्रम।
एसईई उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूका लागि खुसीको खबर।
खडी मुलुक धाउँछन्।
सबैका लागि कम्प्युटर शिक्षा, कम्प्युटर साक्षरता अभियान सञ्चालन गर्दै आइरहेको 77वटै जिल्लामा शाखा विस्तार गर्न सफल यस राइट स्टेप एजुकेसन एकाडेमी कपिलवस्तु प्रालीले शैक्षिक सत्र 2077बाट सिटिइभिटीद्वारा सञ्चालित लेभल 2 को computer system administrator developer CSA ID 15 महिने तालिम सञ्चालन गर्न गइरहेको हुँदा एसईई उत्तीर्ण हुनुभएका सम्पूर्ण इच्छुक विद्यार्थीहरूका लागि इन्ट्रान्स एक्जाम प्रवेश परीक्षाका लागि फारम भर्न हुन अनुरोध गर्दछौं। फारम पाइने स्थान राइट स्टेप एजुकेसन एकाडेमी, कपिलवस्तु प्राली, शिवराज 5, चन्द्रौटा, कपिलवस्तु। थप जानकारीको लागि 9857056007 र 9805441322।
देशले पनि प्राविधिक जनशक्ति पाउँछ।
नमस्कार है काका काकी।
नमस्कार बाबु।
हैन, के गफ गर्दै हुनुहुन्छ?
हेर्नुस् न, यो कोरोना हो कि के जाति हो, रोग फैलिँदै भन्छन् सबैतिर। हैन कुरो के हो बाबु?
हो नि काकी, संक्रमित व्यक्तिले।